संस्कार रहन्छ, हाम्रो व्यवहारमा पनि हाम्रो संस्कार रहन्छ र हाम्रो संस्कारलाई माया गरेर हामीले एकदमै संस्कारी भाइहरू धेरैजनाले चासो गर्नुभएको थियो, विभिन्न कारणले गर्दाखेरि आउन पाउनु भएन। र हामी जहिले पनि हाम्रो सोबाट गएका प्रतिस्पर्धीहरूलाई जहिले पनि हामी शुभकामना दिन्छौँ, उहाँहरूको उज्जवल भविष्यको लागि चाहिँ अझै राम्रो होस् भन्ने कामना पनि दिन्छौँ। र हामीसँग आज पनि उदाहरण, संसारलाई उदाहरण दिन सक्ने प्रतिभाहरू, मान्छे एउटा कस्तो हुनुपर्छ, कलाकार कस्तो हुनुपर्छ, कलाकार जहिले पनि फलेको वृक्ष जहिले झुकेको हुनुपर्छ, जहिले झुक्छ नै, झुकेको हुनुपर्छ भन्ने ज्वलन्त उदाहरण हामीसँग साइरस भाइ आउनु भएको छ, हाम्रो पहिलाको सिजन 1 को कन्टेस्टेन्ट, र उहाँ नेपाली जगतको एउटा ज्वलन्त उदाहरण, अनुशासनको एउटा उदाहरण भन्न चाहन्छु। साइरस भाइ, इस्माइल भाइ आउनु भएको छ, शिशिर ठटाल भाइ आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सिजन 1 को उहाँहरू टिमका कति साथीहरू, कति मित्रहरू, कति परिवारका हाम्रा सदस्यहरूलाई हामीले चाहिँ अरू तरिकाबाट सहयोग लिनुपर्ने र यो चिजमा नयाँ प्रतिभाहरू, नयाँ प्रतिभाहरू, नयाँ मान्छेहरूलाई, नयाँ कलाकारहरूलाई हामीले चाहिँ समेटेर अगाडि बढ्नुपर्ने चिज चाहिँ हामीमा छ, त्यो हाम्रो बाध्यता छ। त्यस कारणले गर्दाखेरि नि एकदमै सेन्टिमेन्ट फिल भइराखेको कुराहरू थियो। र यसमा मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा यहाँहरूलाई सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। संसारभरिका नेपालीहरू जो जो हुनुहुन्छ, जो जो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, यहाँहरू आउनुहोस्, आफ्नो सहभागिता जनाउनुहोस्। यो प्लेटफर्म, यस्तो प्लेटफर्म आज नेपाली रियालिटी सोको इतिहासमा पनि थिएन जस्तो लाग्छ। र फेरि भोलि इन्ट्रा फाउन्डेसनले छोड्यो, दिल्ली अधिकारीले छोड्यो भने फेरि दोहोरिएर यो खालको ऐतिहासिक रियालिटी सो नेपालमा आउँछ जस्तो मलाई लाग्दैन। किनभने तपाईँहरूले कतिले बुझ्नु भएको छैन, हामीले यो फिल्ड अडिसन जुन किसिमले गरिराखेका छौँ, जुन किसिमको हामीले लगानी गरिराखेका छौँ, जुन किसिमको हाम्रा कलाकार भाइ बहिनीहरूलाई जुन प्लेटफर्म दिइराखेका छौँ, सायद अर्को रियालिटी सोले चाहेर पनि दिन सक्ने अवस्था छैन। हामी जति छानिएका प्रतिस्पर्धीहरूलाई नेपाल आउने जाने, नेपालमा नेपाल आउँछु भनेर एयरपोर्टमा हग गरेर बाई बाई गर्दै गएको भने पछाडि त्यो 5 वर्षको नानीले नेपालको भूमि टेक्दै गर्दाखेरि उसलाई नेपालको मायाले त्यति धेरै आकर्षण गर्छ भने कसरी चाहिँ हामी विदेशी भावनामा बग्यौँ त? किनभने हामीले हाम्रा नानीहरूलाई बाटो देखाउनुपर्छ, हाम्रा नानीहरूलाई संस्कार सिकाउनुपर्छ। मेरो सानो छोरी, 11 वर्षको छोरी एयरपोर्टबाट जाँदाखेरि डाको छोडेर रुँदै रुँदै घर फर्की। किन भन्दा उसलाई जानु मनै छैन, नेपालमा बस्ने अरे। त्यस कारणले गर्दा हामीले जस्तो संस्कार, जस्तो संस्कृति, हाम्रो भावना जस्तो बनायौँ, विचार जस्तो बनायौँ, हाम्रो सन्तान, हाम्रा भाइ बहिनी नानी त्यही बाटो लाग्नुहुन्छ। किनभने एउटा भनाइ छ, एउटा चाहिँ हामीले जस्तो ठाउँमा जस्तो चिज रोप्छौँ त्यस्तै फल पाउँछौँ। र त्यस कारणले सधैँ सत्कर्म गरौँ, सधैँ अरूको सेवाको लागि काम गरौँ, अरूको भलाइको लागि काम गरौँ, सधैँ सद्भाव राखौँ भनेरै इन्ट्रा फाउन्डेसनले यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स आयोजना गरेको हो। र त्यसमा धेरैजनाले सहयोग गर्नुभएको छ। मलाई एकदमै सेन्टिमेन्ट फिल भइरहेको थियो, जस्तो हिजोको पुरानो टिम, हामीले नयाँ टिमलाई पनि संसारलाई सबैलाई समेटेर जाने क्रममा पुरानो टिमका कति साथीहरू, कति मित्रहरू, कति परिवारका हाम्रा सदस्यहरूलाई हामीले चाहिँ अरू तरिकाबाट सहयोग लिनुपर्ने र यो चिजमा नयाँ प्रतिभाहरू, नयाँ प्रतिभाहरू, नयाँ मान्छेहरूलाई, नयाँ कलाकारहरूलाई हामीले चाहिँ समेटेर अगाडि बढ्नुपर्ने चिज चाहिँ हामीमा छ, त्यो हाम्रो बाध्यता छ। त्यस कारणले गर्दाखेरि नि एकदमै सेन्टिमेन्ट फिल भइराखेको कुराहरू थियो। र यसमा मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा यहाँहरूलाई सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ।
संसारभरिका नेपालीहरू जो जो हुनुहुन्छ, जो जो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, यहाँहरू आउनुहोस्, आफ्नो सहभागिता जनाउनुहोस्। यो प्लेटफर्म, यस्तो प्लेटफर्म आज नेपाली रियालिटी सोको इतिहासमा पनि थिएन जस्तो लाग्छ। र फेरि भोलि इन्ट्रा फाउन्डेसनले छोड्यो, दिल्ली अधिकारीले छोड्यो भने फेरि दोहोरिएर यो खालको ऐतिहासिक रियालिटी सो नेपालमा आउँछ जस्तो मलाई लाग्दैन। किनभने तपाईँहरूले कतिले बुझ्नु भएको छैन, हामीले यो फिल्ड अडिसन जुन किसिमले गरिराखेका छौँ, जुन किसिमको हामीले लगानी गरिराखेका छौँ, जुन किसिमको हाम्रा कलाकार भाइ बहिनीहरूलाई जुन प्लेटफर्म दिइराखेका छौँ, सायद अर्को रियालिटी सोले चाहेर पनि दिन सक्ने अवस्था छैन। हामी जति छानिएका प्रतिस्पर्धीहरूलाई नेपाल आउने, जाने, नेपालमा बस्ने, खाने सम्पूर्ण कुराको व्यवस्थापन गर्छौँ हामी। इन्ट्रा फाउन्डेसनले सुरुदेखि व्यवस्थापन गर्छौँ र हामी कुनै पनि कन्टेस्टेन्टलाई इन्ट्रा फाउन्डेसनको जहिल्यै सम्मान, जहिल्यै सम्मान गरेका हुन्छौँ। हामी उहाँहरूलाई संस्कार सिकाउन चाहन्छौँ। हाम्रो संस्कार हामीले बचाउनुपर्छ। हाम्रो बोलीमा पनि हाम्रो संस्कार रहन्छ, हाम्रो व्यवहारमा पनि हाम्रो संस्कार रहन्छ र हाम्रो संस्कारलाई माया गरेर हामीले एकदमै संस्कारी भाइहरू धेरैजनाले चासो गर्नुभएको थियो, विभिन्न कारणले गर्दाखेरि आउन पाउनु भएन। र हामी जहिले पनि हाम्रो सोबाट गएका प्रतिस्पर्धीहरूलाई जहिले पनि हामी शुभकामना दिन्छौँ, उहाँहरूको उज्जवल भविष्यको लागि चाहिँ अझै राम्रो होस् भन्ने कामना पनि दिन्छौँ। र हामीसँग आज पनि उदाहरण, संसारलाई उदाहरण दिन सक्ने प्रतिभाहरू, मान्छे एउटा कस्तो हुनुपर्छ, कलाकार कस्तो हुनुपर्छ, कलाकार जहिले पनि फलेको वृक्ष जहिले झुकेको हुनुपर्छ, जहिले झुक्छ नै, झुकेको हुनुपर्छ भन्ने ज्वलन्त उदाहरण हामीसँग साइरस भाइ आउनु भएको छ, हाम्रो पहिलाको सिजन 1 को कन्टेस्टेन्ट, र उहाँ नेपाली जगतको एउटा ज्वलन्त उदाहरण, अनुशासनको एउटा उदाहरण भन्न चाहन्छु। साइरस भाइ, इस्माइल भाइ आउनु भएको छ, शिशिर ठटाल भाइ आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सिजन 1 को उहाँहरू टप 5 कन्टेस्टेन्ट हुनुहुन्छ र त्यसमा प्रितम, हाम्रो सिजन 1 को विजेता प्रितम पनि आउने कुरा थियो, स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि आउन पाउनु भएन। यहाँहरूले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ, इन्ट्रा फाउन्डेसनलाई माया गर्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भाइहरूलाई र सबैजनालाई। सम्पूर्ण आज यस कार्यक्रममा जो जो उपस्थित हुनुभएको छ, सम्पूर्ण सञ्चारकर्मी, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो कलममा पनि जहिले सत्यलाई अगाडि बढाउँ, अवसरलाई चाहिँ दबाउँ, त्यसलाई च्यातेर फ्याँकिदिउँ, जहिले सत्य र यथार्थ कुरालाई साथ दिएर अगाडि बढाउँ। र यो जुन भावना हो इन्ट्रा फाउन्डेसनको, निजी स्वार्थ परिपूर्तिको लागि होइन। नेपालमा आएर रियालिटी सो गरेर दिल्ली अधिकारीले यहाँ एउटा गाडी किन्ने भन्ने उद्देश्यले चलाएको सो होइन यो। यो सो हामीले संसारका 10-12वटा देशहरूमा फिल्ड अडिसन गर्दाखेरि हामीसँग 2000, 2500, 3000 कन्टेस्टेन्ट आयो भने पनि हामी कन्टेस्टेन्टलाई, सबै कन्टेस्टेन्टलाई मासु भात खुवाएर पठाउँछौँ, भाडा दिएर पठाउँछौँ इन्ट्रा फाउन्डेसनले। अझै दुःख पाएको कन्टेस्टेन्ट छ, निम्न वर्गको कन्टेस्टेन्ट छ भने त हामीले घर पनि बनाइदिएका छौँ कन्टेस्टेन्टको। हामीले घर बनाइदिएका छौँ कन्टेस्टेन्टको। जो असहाय अशक्त कन्टेस्टेन्ट आउनुहुन्छ भने उहाँहरूलाई पढ्नको लागि लाखौँ सहयोग गरेका छौँ हामीले। किनभने हामी गऱ्यौँ भनेर हिँड्दैनौँ, हामीले गरेको कर्म हेर्ने माथि हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। त्यो जुन सहयोग गरेको व्यक्तिको घरमा बसेको ईश्वरले देखिराख्नु भएको छ। र आज इन्ट्रा फाउन्डेसन लगायत जुन जुन व्यवसायहरू हामी गरिरहेका छौँ, अमेरिकामा पनि व्यवसाय एकदमै सफल भएर गइरहेको छ, कुनै पनि किसिमको अवरोध छैन। भएका अवरोधहरू पनि मेटिएर गइरहेका छन्। त्यो के हो भन्दा सत्कर्मको फल हो। हामीले स्वर्ग र नर्कको कुरा गर्छौँ, सत्कर्म गऱ्यौँ भने यही धरती स्वर्ग हुन्छ हाम्रो लागि, कुकर्म गऱ्यौँ भने यही धरती नर्क हुन्छ। हामीले पढेका छौँ, ग्रहहरू पढेका छौँ, होइन? 9 प्लानेटभन्दा फाल्टु अरू प्लानेट छैन। ती 9 प्लानेटमध्ये अर्थमा मात्रै लाइफ पोसिबल छ। अहिले मङ्गल ग्रहमा लाइफ हुन्छ कि भनेर कोसिस गरिराख्नु भएको छ, एलन मास्कले कोसिस गरिराख्नु भएको छ, तर त्यहाँ पनि अक्सिजन छैन, पानी छैन। त्यस कारणले गर्दाखेरि स्वर्ग यो धरतीभन्दा फाल्टु ठाउँ होइन। हाम्रो कर्म, हामीले गर्ने व्यवहार, हामी राक्षस र ईश्वरको कुरा गर्छौँ नि, राक्षस पनि हामी भित्रै छ, ईश्वर पनि हामी भित्रै छ। हामीले ईश्वरलाई अगाडि बढाउने कि राक्षसलाई अगाडि बढाउने, त्यो हामीमा भर पर्छ। सत्कर्म गर्यौँ भने हामीले जहिल्यै ईश्वरलाई अगाडि बढाएका हुन्छौँ। हामीले ईश्वरीय कर्म गर्ने कि राक्षसीय कर्म गर्ने भन्ने विषयमा पनि हामीमै रहन्छ। त्यसकारण इन्ट्रा फाउन्डेसन सधैँ सद्भाव, सधैँ सकारात्मक सोच्ने, सधैँ नेपाली जातिको उन्नति, नेपाली जातिको प्रगति, नेपाली जातिहरू संसारको जुनसुकै कुनामा पुगे पनि छाती गर्वले एकदम गदगद होस्, नेपाली भन्ने एकदमै ढाँट्न नपरोस्, म इन्डियाबाट आएको, म फलाना ठाउँबाट आएको भनेर आफ्नो आइडेन्टिटी लुकाउनु नपरोस्, गर्वको साथ म नेपाली हुँ भनेर बाँच्न पाइयोस्। हाम्रो चाहना त्यही नै हो। र संसारमा छरिएका नेपालीहरू एकजुट हुनुपर्छ। नेपाली, सबै नेपालीलाई देशले पनि सम्मान हिसाबले हेरिनुपर्छ भन्ने इन्ट्रा फाउन्डेसनको मान्यता हो। र यसो भन्दै म यहाँहरू सबैजनालाई र सम्पूर्ण हाम्रा जति पनि आउने सिजन 2 का लागि आउने प्रतिस्पर्धी सम्पूर्ण हाम्रा चाहिँ कलाकार भाइ बहिनीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो कार्यक्रममा आएर जोडिनुहोस्, यो कार्यक्रमले सिकाउने संस्कार र संस्कृति सिकेर जानुहोस्, आफ्नो समाजमा पनि सिकाउनुहोस् र आफ्नो समाजमा आफूले जानेका कुरा भाइ बहिनीहरूलाई सिकाउनुहोस् भन्दै यहाँहरू सबैजनालाई फेरि पनि जति पनि विस्तृत जानकारी हामी सिजन 2 को लागि कुन कुन समयमा कुन कुन ठाउँमा गर्छौँ भनेर अघि नरेश सरले पनि जानकारी दिनुभएको छ। र फर्दर जानकारी हामी कुन ठाउँमा गर्छौँ, कुन एड्रेसमा अडिसन गर्छौँ, कुन समयमा अडिसन गर्छौँ भनेर इन्ट्रा फाउन्डेसनको पेजबाट हामी त्यो जानकारी दिइराखेका हुन्छौँ। यहाँहरू सबैजनाले त्यो जानकारी हेरिराख्नुहोला, इन्ट्रा फाउन्डेसनको पेजलाई सब्सक्राइब गर्नुहोला र इन्ट्रा फाउन्डेसनको पेजबाट जानकारी लिनुहोला। र हामी जहाँ जहाँ जुन जुन ठाउँमा कुन कुन समयमा गर्छौँ त्यो विषयमा पनि यहाँहरूलाई हामी अझ धेरै जानकारीहरू दिन्छौँ र आगामी दिनहरूमा नि जानकारीहरू दिनेछौँ भन्दै म आज यहाँ उपस्थित हुनुभएका संसारभरिबाट यो कार्यक्रमलाई हेरिराख्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई यो संस्थाको तर्फबाट शिर झुकाएर नमन गर्दै यहाँहरूको एकदमै जिन्दगी शुभ रहोस्, सुख शान्ति समृद्धि यहाँहरूलाई छाइराखोस् भन्ने कामना दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धेरै धेरै।